Hey everyone, what's up? Welcome back to my channel again. It's Knowing the Unknown, हावा गफ विथ सुषमा। तर पनि आजको चाहिँ गेस्ट चाहिँ अलिक राम्रो गेस्ट हुनुहुन्छ। मैले मेरो साथीहरूको थ्रुबाट उहाँलाई चिन्न पाएको हुँ। उहाँको एक्सपिरियन्सको कुरा गर्नुपर्दा चाहिँ एकदमै धेरै छ। मैले पनि राम्रोसँग पर्सनली चिनेको छैन। आज चाहिँ हामी हजुरहरूले पनि चिन्नुहुनेछ, मैले पनि चिन्नेछु। उहाँलाई स्वागत गरौँ। उहाँको चाहिँ एक्सपिरियन्स नर्वेमा छ, यहाँ छ। नर्वेमा पनि गएर कति धेरै बसेर त्यहाँ अड्डा जमाइसकेर फेरि यहाँ आउनुभएको छ, यहाँ पनि अड्डा जमाउँदै हुनुहुन्छ। अबको उहाँको फ्युचर प्लान के छ, कस्तो छ भनेर हामी आज उहाँलाई प्रश्न गर्नेछौँ। So let's welcome. ल, हाम्रो अगाडि आइसक्नु भएको छ। म चाहिँ उहाँको कुरा गर्दै थिएँ। अनि नमस्कार हजुरलाई मेरो तर्फबाट अनि हामी सबैको तर्फबाट।
ए।
ल, हामीले चाहिँ मैले त चिनेको छु हजुरलाई होइन, नाम साम चिनेको छु, तर हामीलाई चिनाउनु पर्दा हजुरले आफ्नो इन्ट्रोडक्सन चाहिँ कसरी दिनुहुन्छ?
हजुर। फर्स्ट अफ अल तपाईँलाई धन्यवाद। यो प्रवासमा बसेर पनि यसरी राम्ररी यस्तो कार्यक्रम चलाएर एउटा म्यासेज सम्पादन गरेर सामान्य किसिमका चाहिँ मान्छेहरूमा प्रवाह गरिदिनु भएकोमा र त्यसमा पनि मलाई यो अवसर दिनुभएकोमा म तपाईँलाई, सुषमा बहिनीलाई धेरै धेरै धन्यवाद दिन्छु। र मैले मेरो आफ्नो इन्ट्रोडक्सन गर्नु पर्दाखेरि म नेपालको सर्लाही जिल्लाबाट काठमाडौँ आएँ। काठमाडौँबाट मास्टर्स गरेर फेरि त्यहाँबाट अर्को मास्टर्स गर्न नर्वे गएँ। नर्वेमा मैले MSW, master in social वर्कमा चाहिँ म गरेँ। त्यसपछि फेरि अर्को मास्टर गरेँ, Master in Community Development and Social Innovation। अनि त्यसले पनि चाहिँ मलाई झन् खोज्ने क्रम चाहिँ जारी, एजुकेसनमा खोज्ने क्रम जारी हुँदा हुँदै चाहिँ यो संसारको सबैभन्दा राम्रो देश एजुकेसन सिस्टममा फिनल्यान्ड भन्ने भयो। मैले त्यहाँ पनि अप्लाई गरेँ र मैले फुल स्कलरसिप पाएर म यहाँ पनि आएर मैले मास्टर्स गरेँ। मैले मेरो मास्टर्स कम्प्लिट गरेँ र त्यसपछिको चाहिँ मास्टर पछिको चाहिँ नि लाइफमा म अहिले व्यस्त छु।
ए, भनेपछि हजुरले नेपाल छोडेको कति वर्षमा, कुन कुन एजमा छोड्नुभयो होला भन्न मिल्छ?
किन नमिल्ने, म नर्वे 2017मा आएको हो।
हजुर।
तर त्योभन्दा पनि मैले एउटा सानो कुरो चाहिँ म यहाँ दर्शकहरूलाई के जोडिदिउँ भने म ब्याचलर पढ्दा पढ्दै इराक पनि गएको थिएँ।
इराक।
इराक गएर 2 वर्ष काम गरेर आएर त्यो पैसाले मैले मास्टर्स गरेको हुँ नेपालमा।
ए। अँ।
र त्यसैले चाहिँ मलाई यहाँसम्म यो मेरो यात्रा यहाँसम्म जोड्ने क्रम गर्यो है।
ए, भनेपछि हजुर बच्चैदेखि जस आफ्नो कमाइ गर्दै पढ्दै यहाँ आइसक्नु, अझै पढाइ सकिया छैन।
हजुर, हो हो। पढाइ हेर्नुहोस् सकिएला जस्तो मलाई लाग्दैन, किनभने मलाई यो एक किसिमको अहिले धेरै कुरो जान्न मन लाग्छ, समाजको बारेमा, सोसाइटीको बारेमा जान्न मन लाग्छ।
हजुर। हजुर।
त्यस कारण एउटा विद्या पढ्यो, अर्को विद्या जान्न मन लाग्छ। यसै क्रममा म अवसर पाएँ भने अझै पनि पढ्ने क्रममै छु।
ए, हजुरले चारवटा मास्टर्स गऱ्यो भन्नुभयो होइन?
हजुर।
अझै पनि पाउनु भने अझै गर्नुहुन्छ मास्टर्स कि?
होइन, मास्टर्स डिफ्रेन्ट विधामा पायो भने गर्छु।
ए।
मास्टर्स भनेको चाहिँ के हो भने एक किसिमको अल्टिमेट स्टडी हो।
हजुरले कुन कुनमा चारवटा धेरै भास्ट डिफ्रेन्ट थियो कि सिमिलर सिमिलर थियो कि कस्तो थियो?
होइन, डिफरेन्स छ नि। मैले मास्टर इन सोसल वर्कमा उहाँ नर्वेमा पहिलो मास्टर्स गरेँ, अनि Master in Community Development and Social Innovation त्यहीँबाट गरेँ।
ए। नर्वेमा।
नेपालको एजुकेसन मास्टर इन एजुकेसन हो, अनि फिनल्यान्डमा Master in Education and Learning, यो झन् डिफ्रेन्ट चाहिँ नि सोसल साइन्ससँग रिलेटेड छ एजुकेसनमा। यो त धेरै डिफ्रेन्ट डिफ्रेन्ट विद्या छ,
हजुर। ए, चारैवटा एकदम फरक फरकमा दुई दुई वर्षमा भ्याउनुमा चाहिँ कतिको टाइम पिरियड लाग्यो?
फरक फरक छ। म एकदम टाइममा मैले चाहिँ एउटा मास्टर चाहिँ मैले अलिकति 3 वर्ष लगाएँ नर्वेको, नत्र मेरो एकदम टाइम छ।
ए।
मैले त्यस्तो लिएको छैन, त्यो पनि डाटा कलेक्सन गर्नुपर्ने भएको हुनाले मैले समय लिएको, नत्र मास्टर्स मैले मेरो पढाइ अप टु डेट सधैँ गरिरहेको हुनाले जे होस् म फेरि लकी पनि हो कि के हो, म सधैँ स्कलरसिपमा चाहिँ छु, स्कलरसिपमै गइरहेको छु। त्यो भएकोले मेरो लाइफ इजी छ, मैले पैसा तिर्नु पर्दैन, केही गर्नु पर्दैन, स्वतन्त्र छु।
सो अब हजुर अझै पढ्दै हुनुहुन्छ कि अहिले चाहिँ सकेर मास्टर्स काम साम के गर्दै हुनुहुन्छ फिनल्यान्डमा?
अहिले म खासै भन्नुपर्दाखेरि मास्टर्स सकेर जब सिकर भिसामा बसेको छु।
हजुर।
अनि त्यसभन्दा बाहेक अब कामको खोजीमा पनि छु, आफ्नो रिलेटेड काम पनि खोज्ने प्रयास गर्दैछु। म गर्छु, म सक्सेस हुन्छु होला भन्ने नै लागेको छ।
So what next in Finland? हजुरले जब सिकिङ भिजामा अप्लाई गरेर बसिराख्नु भएको छ, कति लङ बस्न पाउनुहुन्छ हजुरले जब सिकिङमा?
आफ्टर स्टडी 2 इयर्स बस्न पाइन्छ, तर अहिले नयाँ रुलहरू चेन्ज भएकोले गर्दाखेरि केही फिनिस क्रेडिटहरू कम्प्लिट गरेपछि मिनिमम 15 क्रेडिट पढेपछि पिआर पनि अप्लाई गर्ने यति राम्रो अवसर दिएको छ अहिले फिनल्यान्ड गभर्मेन्टले।
ए, पाइन्छ। सो मैले बुझिनँ, हजुरले ल्याङ्ग्वेज गरिराख्नु भएको छ कि अहिले?
मैले ल्याङ्ग्वेज म कलेजमा पढ्दा पढ्दै मैले चाहिँ 18 क्रेडिट ल्याङ्ग्वेज गरेको थिएँ।
ए।
सो यो 15 क्रेडिट गरेपछि पिआर अप्लाई गर्न पाउँछ भन्दाखेरि यो के वाला 15 क्रेडिट, के कुन कोर्समा कि केमा?
फिनिस ल्याङ्ग्वेज कोर्समा 15 क्रेडिट तपाईँले पढ्नु भएको छ भने मिनिमम तपाईँले आफ्टर स्टडी सिधै पिआर अप्लाई गर्न पाउनुहुन्छ।
ल्याङ्ग्वेजमा। ए, सो हजुर कति लामो समयसम्म फिनल्यान्डमा बस्नुभयो, के गर्नुभयो?
पहिले चाहिँ तपाईँलाई मिनिमम 4 वर्ष बस्नु पर्थ्यो।
हजुर।
अहिले त्यो क्राइटेरिया छैन मास्टर्स गरेकोलाई।
ए, यदि हजुरले मास्टर्स त्यसको लागि हजुरले मास्टर्स चाहिँ फिनल्यान्डमै गर्नु पर्यो?
त्यसलाई मास्टर्स फिनल्यान्डमा गरेकोलाई 2 वर्ष र बाहिर फिनल्यान्डभन्दा बाहिर नर्वेमा गरेको छ भने तिनीहरूको पनि चाहिँ नि एक किसिमको पाथ छ, त्यो पाथ अनुसार चाहिँ उनीहरूले पनि गर्न पाउँछ 4 वर्षमा।
ओके।
त्यसको छुट्टै छ, त्यो अलि डिटेलमा जाँदाखेरि त्यसको छुट्टै ऊ हुन्छ, त्यो फरक छ।
ए,
तर
सो अब मैले एउटा क्वेसन बुझ्न खोजेँ होइन, हजुरहरूले पनि बुझ्न खोजिराख्नु भएको होला।
हजुर
अब यदि म मास्टर्सको लागि फिनल्यान्डमा आएँ भने अनि मैले मास्टर्स 2 वर्ष लाएर सकेँ भने अनि मैले चाहिँ पिआर अप्लाई गर्दाखेरि 15 क्रेडिट फिनिसमा कोर्स भयो भने मैले अप्लाई गर्न पाउँछु?
हजुर हजुर तपाईँले पाउनुहुन्छ। यो अहिलेको नयाँ नियम 2026 जनवरी 8बाट चेन्ज भएको रुलले चाहिँ त्यो सुविधा दिएको छ।
नयाँ रुल्स अनुसार। ए ल, अब चाहिँ हाम्रो होइन, अब प्रायः जस्तो यो पोडकास्ट हेर्ने भ्युवर्सहरू चाहिँ नेपालमा हुनुहुन्छ कि फिनल्यान्डमा जाने कि नै भनेर उहाँले सर्च गर्दाखेरि मेरो भिडियो पनि पप आउट हुँदो रहेछ।
हजुर हजुर
कतिपय भाइ बहिनीहरूले यहाँ आइसकेपछि ए मैले हजुरको भिडियो देखेको थिएँ नि, त्यही भएर म यहाँ आएको पनि भन्नुहुन्छ होइन।
हजुर हजुर।
अब यदि हजुरले यहाँ आएर कति वर्ष भयो फिनल्यान्ड बस्नुभएको?
फिनल्यान्ड त मेरो छोटो भयो, 3 वर्ष जस्तो हुन थाल्यो।
ए, 3 वर्ष बसिसक्नु भयो नि त, जे हजुरसँग एक्सपिरियन्स छ।
हजुर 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 हजुर।
अब नयाँ आउने भाइ बहिनीहरूले अप्लाई गर्न खोजिराख्नु भएको छ भने हजुरको सजेसन के हुन्छ? अनि उहाँ हजुरले अब भन्नुपर्दा आउँदा हुन्छ, यस्तो यस्तो अपर्च्युनिटी छ भन्नुहुन्छ कि होइन ठिक छ बरु अरू बेटर अपर्च्युनिटीको लागि नर्वे जाऊ, अरू अन्त जाऊ भन्नुहुन्छ, के भन्नुहुन्छ नयाँ भाइ बहिनीहरूलाई?
म हेर्नुहोस्, त्यसरी मैले भन्नुभन्दा पनि तपाईँको ड्रिम के छ, कुन देशमा तपाईँले ड्रिम बनाउनु भएको छ, म यो देशमा आउँदा हुन्छ भनेर भन्नुपर्दा पनि तपाईँको आफ्नो ड्रिम छ।
हजुर। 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 हजुर।
र मैले त्यो ड्रिममा चाहिँ जस्तो मेरो एक्सपिरियन्समा चाहिँ मैले नर्वे पनि बेटर छ होइन, फिनल्यान्ड अझ फार बेटर छ, छैन म भन्दिनँ।
हजुर।
तपाईँलाई के आवश्यकता छ र तपाईँले के लिने, केही चिजहरू नर्वेमा राम्रो छ, पढाइको लागि चाहिँ नि त्यहाँ नर्वेमा राम्रो छ, इकोनोमिकली अलिकति हाई कमाइ छ, तर त्यहाँ चाहिँ आफ्टर स्टडी के भन्ने चाहिँ अलिकति अप्ठ्यारो छ।
हजुर। हजुर। हजुर।
आफ्नै रिलेटेड जब चाहिन्छ त्यहाँ चाहिँ, पछि तपाईँले बस्नु पर्यो, पिआर लिनु पर्यो भने, नत्र चाहिँ नि तपाईँले छोड्नु पर्ने हुन्छ, तपाईँलाई त्यसरी बस्न दिँदैन।
ए।
फिनल्यान्डमा चाहिँ भएको सजिलो भनेको के हो भन्नुहुन्छ भने तपाईँले जुनसुकै जब पनि एटलिस्ट फुल टाइम पाउनुभयो भने आफ्टर स्टडी के अरे तपाईँले के अरे वर्क भिसा या पिआर, वर्क भिसा या पिआर पनि अप्लाई गर्न पाउनुहुन्छ।
हजुर। हजुर। ए।
त्यसको सर्टेन क्राइटेरिया पछि तपाईँले त्यो पिआर पनि अप्लाई गर्न पाउनुहुन्छ। अब तपाईँहरू अझ म त के भन्छु भने भर्खरका भाइ बहिनीहरूलाई त, आउने भाइ बहिनीहरूलाई त फिनल्यान्ड अलिक सजिलो छ, किनभने यहीँ नै बसिरहनुपर्छ भन्ने छैन। तपाईँले पिआर लिइसकेपछि तपाईँको पासपोर्टको प्रक्रिया हुन्छ, सर्टेन प्रक्रिया छ, चाहिँ नि प्रोसेस छ, त्यसपछि तपाईँले अन्य देश पनि चाहिँ मुभ गर्न पाउनुहुन्छ। तर त्यो फेसिलिटी अन्य देशमा चाहिँ छैन है, त्यो मानेमा त्यो अर्थमा चाहिँ यो अलिकति राम्रो छ फिनल्यान्ड।
हजुर। सो हजुरले भने जस्तै अनि नयाँ आएकोलाई पनि सजिलो हुन्छ। पिआरको लागि चाहिँ के प्रोसेस छ? यो बी भिजा, ए भिजा अथवा पाथवेहरू अलिकति क्लियर गरेर भनिदिनुहोस् न।
अब यो नयाँ रुलले चाहिँ के गरेछ भने विभिन्न 5 पाथ भन्ने चाहिँ निकालेछ जस्तो लागेछ।
हजुर।
त्यसमा पनि स्टुडेन्टको लागि चाहिँ आफ्टर कम्प्लिटिङ एजुकेसन त्यो पिआर अप्लाई गर्न मिल्ने विथ 15 क्रेडिट फिनिस ल्याङ्ग्वेज भन्ने जुन पाथ छ, त्यसमा चाहिँ के छ भन्नुहुन्छ भने फेरि विद्यार्थीहरू नझुकिनु होला। त्यसमा फिनल्यान्डले दुई किसिमको युनिभर्सिटी गरेको छ, एउटा युनिभर्सिटी, अर्को युनिभर्सिटी अफ अप्लाइड साइन्स। तपाईँ अप्लाइड साइन्समा अप्लाई गरेर आउनुभयो भने त्यस्ता किसिमको पिआर अप्लाई गर्न पाउनुहुन्न, त्यो फेसिलिटी पाउनुहुन्न। तपाईँले अन्य पाथहरू लिनुपर्ने हुन्छ, त्यो चाहिँ धेरै भेग छ, त्यतापट्टि चाहिँ अहिले म भन्दिनँ। तर तपाईँलाई चाहिँ म के रिकमेन्ड गर्छु भने तपाईँहरूले कलेज सिलेक्ट गर्दाखेरि युनिभर्सिटीमा मास्टर्स या ब्याचलर अप्लाई गर्नुहोला, अप्लाइड साइन्समा नगर्नुहोला, किनभने त्यसको फेसिलिटी कलेज त्यसमा भएको फेसिलिटी कलेज समान छैन पिआरको लागि। सेफ एन्ड सेक्युरिटी छ, दुःख त छ, त्यो जहाँ पनि हुन्छ।
हजुर। हजुर।
यो अहिले चाहिँ कतिपय सोसियल मिडियाहरूमा चाहिँ फिनल्यान्ड नआऊ, फिनल्यान्डमा कामै पाउँदैन, फिनल्यान्ड गाह्रो छ भनिरहेको सिनेरियो छ नि त। अहिले चाहिँ एकचोटि एकदमै हाइप थियो, सबैजना आए, तर अब अहिले चाहिँ अलिक कट अफ गरेको छ नि त। यस्तो सोच्दा सोच्दै पनि अनि आउँदा चाहिँ हुन्छ त्यस्तो खासै गाह्रो काम पाउन? होला कतिको गाह्रो भयो यहाँ फिनल्यान्डमा काम पाउन?
होइन, अब यस्तो छ है, हामी चाहिँ फ्यामिलीसँगै आएको हुनाले, हामीले फ्यामिली सपोर्ट गभर्मेन्टबाट पाएको हुनाले हामीलाई चाहिँ यति पनि समस्या भएन।
भएन, हो।
हामी स्कलरसिपमा पनि आयौँ, तर स्कलरसिप नभएका पैसा तिर्नेहरूलाई अलिकति गाह्रै छ।
हो।
हेर्नुहोस्, यो काम पाउन सजिलो छ भनेर म भन्दिनँ, किनभने धेरैजना मैले पनि साथीभाइहरू भेटेको छु जसले कामै पाउनु भएको छैन।
हजुर। हजुर।
तर पनि मैले चाहिँ तपाईँले कामै पाउनु हुँदैन, नआउनुहोस् भनेर भन्नु त्यो पनि अपराध हुन्छ, किनभने अपर्च्युनिटी खोज्ने हो, अपर्च्युनिटी खोज्दै आउने हो।
हजुर।
र अलिकति आउँदाखेरि चाहिँ के हुन्छ भने तपाईँले कसरी चाहिँ अहिलेको यो संसारमै चाहिँ इकोनोमिक क्राइसिस जस्तो देखिएको हुनाले अलिकति फी चाहिँ कसरी मेन्टेन गर्न सकिन्छ भन्ने चाहिँ सोचेरै आउँदा चाहिँ राम्रो हुन्छ।
हजुर।
तर अब धेरै नै चाहिँ नि गाह्रै भएको, स्ट्रगल चाहिँ गर्दा पनि नभएकोहरू चाहिँ कमै भेटिएको छ।
हजुर।
म चाहिँ आशावादी नै होपै देखाउँछु त्यसमा, 90% चाहिँ नै आशै देखाउँछु, अब 10% यस्तै हो भन्ने जस्तो लाग्छ है मेरो चाहिँ एक्सपिरियन्समा।
हजुर। अँ। सो अब मेरो अर्को क्वेसन चाहिँ हजुर नर्वे आउनुभयो कति वर्ष, इराक पनि गयो भन्नुभयो, इराक भन्नुभयो होइन, इराक बस्नुभयो अनि पैसा कमाउनु भयो, त्यही पैसाले पढ्नुभयो, फेरि नर्वे आउनुभयो, अझै पढ्नुभयो, अनि यहाँ आउनुभयो, अझै पढ्नुभयो, अझै पढ्दै पनि हुनुहुन्छ होला, अपर्च्युनिटी पनि पढ्नुहुन्छ।
हजुर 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 हजुर।
अनि हजुरले त्यो विषयमा कामको सिलसिलामा के के काम गर्न अवसर पाउनुभयो? अब काममा पनि हुन्छ नि त, यो काम पनि मैले गरेँ, यसरी पैसा कमाएँ भन्नुहुन्छ। अनि यो वर्किङ लाइफको चाहिँ के छ? अनि अब हाम्रो नयाँ हेर्नेहरूले चाहिँ काम गर्छु अनि काम गरेपछि यसरी स्यालेरी आउँछ, यति कमाउँछु म, घर गराउँछु, लोन तिर्छु, ऋण तिर्छु भनेर आउनुहुन्छ नि त। उहाँको सोचमा चाहिँ हजुरले पैसा कमाउनु चाहिँ कति गाह्रो छ युरोपमा?
युरोपमा अब हेर्नु, अब अहिले पहिले म आउँदाखेरि चाहिँ केही सजिलो थियो, नर्वेमा पनि चाहिँ कमाउन सजिलो थियो, त्यति हार्ड एन्ड फास्ट रुल थिएन, गभर्मेन्टले पनि त्यति सहज के अरे गरेर चाहिँ नि दुःख दिइहाल्ने थिएन।
हजुर।
अहिले चाहिँ स्टुडेन्ट लिमिटेसनमा काम गर्दाखेरि चाहिँ गाह्रो छ।
हजुर।
अर्को कुरो नर्वेले पनि पहिले म आउँदाखेरि फ्री एजुकेसन थियो, अहिले पेइङ बनायो।
ए।
त्यो पेइङ बनाएकोले गर्दाखेरि त्यहाँ पनि चाहिँ पैसा तिरेर आउन सकिँदैन।
हजुर।
अब यहाँ आउँदाखेरि पनि अब काम भनेको हामीले यो काम त्यो काम भनेर भन्दाखेरि पनि काम यहाँ दुईवटा काम छ, एउटा स्किल र नन स्किल।
हजुर।
अब स्किल काम आफ्नो विषयको पाइयो भने त राम्रै हो, नभए चाहिँ मैले त अहिलेसम्म स्किल काम पाएको छैन, नन स्किल नै काम गरेर आफ्नो जे होस् लाइफस्टाइल सहजै बनाएको छु।
हजुर। हजुर।
मलाई त्यति गाह्रो भएको छैन अहिलेसम्म, म लकी भएकोले के हो कि के हो, मैले काम पाइरहेको छु।
हजुर।
र अलिकति ओनेस्टी पनि हुनुपर्छ काममा भन्ने जस्तो लाग्छ।
हजुर।
ओनेस्टीले काम गर्दाखेरि तपाईँ आफैले पनि कतिपय ठाउँमा त मैले त के रियलाइज गरेको छु भने मैले भन्दा पनि कामले मलाई पछ्याएको अवस्था पनि भयो।
हजुर। काम जस फटाफट पाइरहनु भयो।
हजुर हजुर, मैले नर्वेमा बस्दाखेरि कामले मलाई पछ्याएको जस्तो पनि भयो। यहाँ पनि मलाई त्यति गाह्रो चाहिँ जस्तो लागेको छैन, तर अब गरिरहेको छु, हेरौँ, अब अहिलेसम्म चलिरहेको छ।
हजुर। सो अब अहिलेसम्म चलिरहेछ, अनि what next? अब चाहिँ हजुरको फ्युचर प्लान के छ? अब अन्त अरू कन्ट्रीहरू भिजिट गर्ने, एक्सप्लोर गर्ने कि नेपालै फर्किने कि अझै यहीँ फिनल्यान्डमै आएर अड्डिनु भयो कि हजुर अझै बेटर अपर्च्युनिटीको लागि अन्त जाने, के छ त हजुरको?
अब मैले चाहिँ यहाँ के छ भने अब किन म यहाँ अलिकति बाँधिनु पर्ने जस्तो अवस्था भयो भने मैले मेरो मात्रै स्वार्थ हेरेर हुँदैन, मैले मेरो फ्यामिलीको पनि स्वार्थ हेर्नुपर्छ।
फ्यामिली। हजुर।
छोरो स्कुल पढ्ने भयो, अब मेरो मिसेसले पनि चाहिँ नि अहिले के अरे नर्सिङ पढ्दै हुनुहुन्छ होइन।
हजुर। हजुर।
अब त्यसले गर्दाखेरि उसको पनि स्टडी कम्प्लिट गर्नुपर्छ, उसले पनि उसको अझ मेरोभन्दा पोसिबिलिटी अपर्च्युनिटीहरू राम्रो छ होइन, काम गर्ने अपर्च्युनिटी।
धेरै छ। हजुर।
अब त्यसले गर्दाखेरि मैले पनि यिनै केही समयको लागि चाहिँ अब यिनै केही अवसरहरू खोज्नुपर्छ कि भन्ने जस्तो मलाई लागेको छ।
हजुर। हजुर।
अब भन्न सकिँदैन, यस्तै हुन्छ भनेर भन्न सकिँदैन। अब इराक नर्वे यो यात्रा कहाँसम्म जान सकिन्छ अब हेर्दै जाउँ, अपर्च्युनिटी पाइयो भने त म योभन्दा पनि राम्रो खोज्दै हिँड्छु, नहिँड्ने होइन।
हजुर। सो मैले हजुरलाई यस्तो बुझ्दाखेरि हजुरसँग चारवटा मास्टर डिग्री पनि छ। हजुरले ट्राई गर्नुभयो नेपाल फर्किएर नेपालमै केही जागिर खान्छु, नेपालमै गर्छु भनेर अहिलेसम्म ट्राई गर्नुभयो आफ्नो डिग्री युटिलाइज गर्न कि?
अब यसमा चाहिँ के हो भन्नुहुन्छ भने मलाई मेरो पास्टले नै सताइरहेको छ।
हजुर।
जुन बेला मैले ब्याचलर गरेँ, अनि ब्याचलर गरेर काठमाडौँमा बसेर जागिर खाउँ न भनेर चाहिँ नि ट्राई गरेँ। मैले 3000को जागिर पनि कहीँ पाइनँ, कुनै ठाउँमा पनि पाइनँ।
हजुर।
अनि मास्टर गरेँ, गएर कति ठाउँ इन्टरभ्यू दिएँ पढाउनलाई, कहीँ पनि मलाई सिलेक्ट गरेन, 5000को जागिर पनि दिएन।
हजुर।
नदिएपछि म एक किसिमको के अरे के भने ट्रमाटाइज भइसकेको थिएँ क्या, त्यो जबलेस, एक त बिहा गरेको थियो त्यसले।
हजुर। हजुर।
अब म चाहिँ यो म त कति लकी भएछु, त्यही बेलामा मलाई नर्वेमा मैले चाहिँ नि एडमिसन पाएँ, आएँ।
ए।
अब त्यतिखेर बिरामी हुँदाखेरि 5 रुपियाँ दबाई खाने पैसा पनि थिएन, कमाएको सबै सकिएको थियो।
हजुर।
म सबै सकेर नर्वे आएपछि नर्वेले त मलाई त यो म जसले जेसुकै भनोस् तर धेरै कुरो दिएको छ मलाई नर्वेले, मलाई लाइफ दिएको छ। मैले केही कमाउने पाएँ, एजुकेसन पाएँ, दुई दुईवटा मास्टर पाएँ फ्रीमा। अब त्योभन्दा कति दिने मलाई?
हजुर।
अब मैले पाएको छु। अब त्यही खोज्ने क्रममा यहाँ पनि आएको छु। मलाई त्यसले गर्दाखेरि चाहिँ नेपालमा गइहाल्न चाहिँ फेरि म त्यहीँ पुग्छ कि भन्ने त्यो मेरो एक किसिमको डर छ क्या भित्रबाट।
ए, डर छ।
त्यही पनि चाहिँ नि म जान त जान्छु, मलाई अब यो 2-4 3-4 वर्षपछि जान्छु।
अब
मैले सिकेको यो जति पनि सिकेको एजुकेसनहरू छ, यसको 5% पनि मैले सिकाउन पाएँ भने मेरो देश 18औँ 17औँ शताब्दीबाट अहिलेको 21औँ शताब्दीमा ल्याउन सकिन्छ भन्ने लागेको छ।
हजुर।
म जान्छु निश्चय पनि।
हजुर। हजुर जान चाहनुहुन्छ नेपाल। अहिले यो राजनीतिक सिनारी यस्तो अचानक चेन्ज भएको छ, अचानक उल्टिएको छ नि त, यसमा हजुरको भनाइ के छ अनि यसले कतिको मोटिभेट गरिरहेछ हजुरलाई, जाउँ जाउँ भइरहेछ कि छैन?
म धेरै खुसी छु, म धेरै खुसी छु यसमा।
हजुर।
यो चेन्जले चाहिँ, यो परिवर्तनले हामीलाई पनि एउटा प्लेटफर्म मिल्छ कि भन्ने लागेको छ।
हजुर।
हेरौँ, सहज प्लेटफर्म हुने जस्तो भयो भने म नितान्त मैले सिकेका कुरा फेरि विदाउट मलाई केही पनि चाहिँदैन, किनभने म अब सर्भाइभ गर्न सक्छु। र मैले यो मेरो मैले सिकेका कुरोहरू त्यहाँ गएर स्वतन्त्र रूपमा सिकाउने वातावरण भयो भने म जान्छु, जान्छु।
हजुर जानुहुन्छ।
मैले धेरै कुरो सिकेको छु, धेरै एक्सपिरियन्स छ। यो त बीसौँ वर्षको एक्सपिरियन्स छ, त्यो सेयर गर्न पाउँदा त खुसी भएर जान्छु म।
हजुर, ओके। अनि अब लास्ट लास्टमा छौँ हामीहरू लास्ट लास्टमा छौँ। अनि हजुरले फ्यामिलीसँग आएको भन्नुभयो, हजुरको छोरा कतिमा पढ्छ अहिले?
मेरो छोरो अहिले अब यहाँ त अब भन्न यहाँ त्यस्तो सिस्टम छैन। यहाँ त अहिले अब डे केयरमा हो, 7 नभइकन स्कुल लान पाइँदैन।
ए।
7 कम्प्लिट भइसकेपछि, 7 भएको छैन, ऊ 6मै छ, डे केयरमा जान्छ आउँछ।
हजुर।
अब यहाँ चाहिँ प्री स्कुल भन्ने सिस्टम छ। अब नेक्स्ट यो आउने अगस्तबाट चाहिँ ऊ 6 क्रस गरेपछि प्री स्कुलमा जान्छ, अनि 1 इयर प्री स्कुलमा बसेर त्यसपछि चाहिँ स्कुलमा सिधा 1मा लैजाने हो यिनीहरूले।
आफ्नो छोराछोरीहरूको स्कुल पाउन अथवा त्यो किन्डर गार्डनहरू पाउन यहाँ कतिको सजिलो छ? सजिलै पाउँछ कि के छ त्यहाँको?
यो सिस्टममा बस्नुपर्छ, सजिलो छ, राम्रो छ।
ए।
हामीले चाहिँ एउटा कुरो के छ भने चाहिँ उनीहरूले आएकै दिनदेखिबाट, हामी नेपालबाट छिरेकै दिनबाट यो बच्चा अब तेरो होइन है, हाम्रो राष्ट्रको गहना हो भन्ने फिनल्यान्डले बनाइसकेको छ हामीलाई।
हजुर, ए त्यस्तो फिल भएको
त्यस कारण चाहिँ त्यो मलाई फिल भइसकेको छ, किनभने गभर्मेन्टले लगानी गरेको देख्दाखेरि त्यो बच्चा त फिनल्यान्डको हो, मेरो त होइन जस्तो मलाई फिनल्यान्ड त्यो लगानी गभर्मेन्टले गरेको लगानी सेवा बच्चाप्रति गरेको चाहिँ व्यवहारले चाहिँ देखाएको छ है। त्यसमा चाहिँ मेरो यति पनि म त्यो फिनल्यान्डलाई त धन्यवाद नै दिन्छु। फिनल्यान्ड इभन नर्वेमा पनि यस्तै सिस्टम छ, यो धेरै राम्रो छ है।
हजुर। सो मलाई चाहिँ एकदमै खुसी लाग्यो हजुरसँग कुरा गरेँ, एकदमै त्यो पोजिटिभिटी नै छरिएको जस्तो भयो रुमभरि। किनभने अहिलेको सबैले अब कतिपय नयाँ भाइ बहिनीहरूको हेर्नु न फी नै 15,000 14,000 त्यस्तो छ नि त। अनि उनीहरूको रुवाबासी अब म फिनल्यान्ड सक्दिनँ, म फर्केर जान्छु भन्दाखेरि पनि मैले हजुरलाई भेटेँ अनि हजुरले यस्तो पोजिटिभिटी छर्नुभयो, यस्तो रमाइलो छ, यस्तो पनि छ, फिनल्यान्ड नराम्रो पनि होइन भनिदिएको म धेरै धेरै धन्यवाद। यदि अन्तिममा हजुरले केही भन्न छ, केही गर्नु छ?
म बस अन्तिममा के भन्छु भने जो भाइ बहिनीलाई अप्ठ्यारो छ उहाँहरूले चाहिँ सकभर भन्न त यहाँ एक किसिमको हल्ला फैलाइएको छ, नेपालीले नेपालीलाई हेल्प गर्दैन, त्यो गर्दैन भनेर। सकभर तपाईँले आफूले आफ्नो पीडाहरू चाहिँ राम्रो अनेस्टी मान्छेसँग चाहिँ भेटेर सेयर गर्ने काम गर्नुहोस् है। त्यसले चाहिँ तपाईँलाई के थाहा, तपाईँलाई त्यो सबैले मजाकमा उडाउँदैन, सबै त्यस्तो छैन, मलाई त्यस्तो लाग्दैन, नेपालीहरूको त्यस्तो बिहेभ छ जस्तो लाग्दैन। मैले धेरै उसमा सुनेको छु, ए होइन नेपालीले गर्दैन भनेर। म यत्रो वर्ष यत्रो ठाउँ मलाई नेपालीले नै सहयोग गरेर चाहिँ यहाँसम्म आइसकेको छु।
हजुर।
त्यस कारणले नेपालीले गर्छ, तपाईँले गर्ने बनाउनुपर्छ, तपाईँले कनेक्सनमा आउनुहोस्, रिक्वेस्ट गर्नुहोस् होइन। त्यस्तो गाह्रो भएछ भने चाहिँ नि सम्बन्धित मान्छे छ हामीसँग त, हामी त नेपालीको चाहिँ यहाँ विभिन्न सङ्गठनहरू पनि छ, अब त्यो माध्यमबाट पनि आउनुहोस्, तर फ्रस्ट्रेसन नहुनुहोस्, आउनुहोस्, स्ट्रगल गर्नुहोस्, दुःख गर्नुहोस्। अब के गर्ने त, हाम्रो जीवन दुःखैबाट जन्मेको हो, दुःखैमै स्ट्रगलै गर्नुपर्छ। अब होला नयाँ नयाँ परिवर्तन आएछ, त्यस्तो भयो भने त हामी पनि चाहिँ आशा गरौँ हाम्रो देशले पनि भोलि यही फर्को लियो भने त हाम्रा सन्ततिलाई पनि राम्रो होला।
हजुर।
अहिलेलाई चाहिँ नि हामीले हाम्रो जीवन चाहिँ कम्फर्टेबल बनाऊ है।
धेरै धेरै धन्यवाद हजुरलाई, सँग आएर मलाई मोटिभेसन मिल्यो, अब म पनि केही गर्छु यहीँ भनेर। So thank you so much for watching पनि भन्न चाहन्छु।
Thank you, thank you.
हजुरले अहिलेसम्म आफ्नो नाम चाहिँ भन्नुभयो, लास्टमा एकचोटि नाम भन्यो।
मेरो नाम विज्ञान बहादुर कार्की, मेरो सर्लाही हो।
अनि घर चाहिँ कहाँ भन्नुभयो? ओके, सो त्यही नै हो, एकदमै खुसी लाग्यो हजुरले पनि यो पोडकास्टबाट मोटिभेट हुनुभयो अनि आउने भाइ बहिनीहरूले पनि हिचकिचाउनु हुन्न होला ट्राई गर्नलाई भन्न चाहन्छु।
त्यस
अनि नेपाल पनि चेन्ज हुँदैछ, सुध्रिँदैछ, के छ र 2-4 वर्ष स्ट्रगल गरेर फेरि नेपालमै गएर स्ट्रगल गरौँला।
हुन्छ हुन्छ हुन्छ, केही लिएर जानुहोस् यहाँबाट, केही लिएर जानुहोस्, खाली हात चाहिँ नफर्किनुहोस्, केही त लिनुहोस्, तपाईँ अर्थ लिनुहोस्, ज्ञान लिनुहोस्, केही त लिएर जानुहोस्, खाली हात नफर्किनुहोस्।
ल हजुर हजुर।
किनभने त्यसले तपाईँले बुवा आमालाई मात्रै चाहिँ रित्तो बनाउनुहुन्न, हाम्रो राष्ट्र नै रित्तो हुन्छ यहाँबाट, खाली चाहिँ नफर्किनुहोस् है। मेरो चाहिँ यही सुझाव छ।
Thank you so much for watching.
Thank you, thank you, thank you.
Keep loving, keep supporting. Bye. Knowing the Unknown with Sushma.